जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज हामी जय मसीह टिभीको टिम काठमाडौँको मुटु रत्न पार्कमा छौँ। यो रत्न पार्कमा विभिन्न थरीका मानिसहरू आएर आराम गर्छन्, कोही गफगाफ गर्छन्, कोही सुसमाचार सुनाउँछन्, कोही प्रभुको वचनको मनन गर्न पनि आउँछन्। र तीमध्येका आज हामीसँग भक्तपुरमा सेवारत परमेश्वरका एकजना जन, जसले विगत धेरै वर्ष क्याम्पस क्रुसेडमा पनि सेवाकाई गर्नुभयो र उहाँ आजभोलि भक्तपुरमा पास्टर सेवकामा व्यस्त पास्टरज्यूसित हामी कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू, जय मसीह। तपाईँको परिचय तपाईँकै मुखबाट बताइदिनुहोस् न।
जय मसीह। यो हाम्रो जय मसीह टिभी हेरिराख्ने समस्त दर्शकहरूलाई मेरो नाम पुर्ण आचार्य हो। विगत केही समयदेखि म भक्तपुरमा मण्डलीमा सेवकाई गर्दैछु।
अनि पास्टरज्यू, तपाईँले परमेश्वर ख्रीष्टलाई कसरी पाउनुभयो त?
यसको लामो कथा छ, तैपनि हामी छोटो रूपमा प्रभुले छान्नुभयो, प्रभुले चुन्नुभयो, त्यसपछि बिस्तारै सत्य कुराहरू बुझियो अनि परमेश्वरलाई विश्वास र ग्रहण गरियो।
तपाईँ एउटा बाहुनको छोरा होइन त, आचार्य भनेको।
हजुर।
तपाईँ आचार्य मान्छेले प्रभुलाई पाउँदाखेरि के कस्तो सतावट भोग्नुभयो त?
खासै सतावट त तर हाम्रो जीवनमा जब प्रभुलाई पाउँछौँ सतावट नै खुसीको कुरा हो। यदि सतावट भएन, दुःख भएन भने साँच्चीकै जीवन आनन्दमय हुँदैन। तैपनि त्यो जस्तोसुकै अवस्थामा पनि प्रभुलाई धन्यवाद दिनुपर्छ। त्यो एउटा सतावटभन्दा पनि त्यो एउटा मौका हो। त्यसकारण I'm so proud. म एकदम खुसी लाग्छ परमेश्वरलाई विश्वास गरेको कारणले। हाम्रो कति घरानाहरूले प्रभुलाई चिनेका छैनन्, तैपनि प्रभुले छान्नुभयो म जस्तो काम नलाग्ने मानिसलाई। त्यसकारण म प्रभुलाई धेरै धन्यवाद दिँदछु।
तपाईँ विगत केही वर्ष अर्थात् कति वर्ष क्याम्पस क्रुसेडमा सेवाकाई गर्नुभयो त?
सेवकाईको सुरुवात अनि क्याम्पस क्रुसेडमा गरियो। लगभग 4 वर्ष मैले सेवकाई गरेँ। क्याम्पस क्रुसेडले जसले मलाई सेवकको ढोका खोल्यो, जसले धेरै सेवकाईमा चुनौतीहरू सिकायो, जसले सेवा गर्ने ठाउँ दियो। लगभग 4 वर्ष प्रभुको सेवा गरेँ अनि दाङमा गरेँ, त्यसपछि नेपालगञ्जमा अनि काठमाडौँमा विभिन्न ठाउँमा प्रभुको सेवा गर्ने मौका क्याम्पस क्रुसेड एउटा अर्गनाइजेसनले, एउटा प्रभुको महिमा गर्ने एउटा संस्थाले जसले सेवा गर्ने धेरै कुराहरू सिकाएको छ। म एकदम गर्व गर्दछु, धन्यवाद दिँदछु।
अनि पास्टरज्यू, तपाईँले सुसमाचार सुनाउने उद्देश्यले केही फिल्महरू पनि बनाउनु भयो नि त? के के फिल्म बनाउनु भयो बताइदिनुहोस् न।
वास्तवमा मलाई त्यो एउटा दर्शन थियो। धेरै मानिसहरू आज व्यस्त छन्, धेरै मानिसहरूले सुसमाचार ट्र्याक्सहरू पढ्न पनि फुर्सद हुँदैन। त्यसकारण ती मानिसहरूलाई एउटा सुसमाचार भिडियो हेरेर अथवा उनीहरूले हेर्न सकुन् भन्ने हिसाबले महान आज्ञा जुन मुभी बन्यो, त्यो विशेष गरेर दाङमा सबै मण्डलीको सहकारीमा बनेको थियो। अनि त्यो महान आज्ञा मुभीले दुईटा, एउटा प्रभुलाई नचिनेका मानिसहरूलाई जीवन दिने र प्रभुमा पाएका मानिसलाई कसरी प्रभुमा रमाउने, चाहे दुःखको घडी किन होस्, जस्तोसुकै अवस्थामा पनि प्रभुको महान आज्ञा पुरा गर्नलाई हामी पछाडि हट्दैनौँ भन्ने किसिमको फिल्म बनायो। धेरै मानिसहरूले हेरे, धेरै मानिस आशिष भएका छन्।
अनि यो महान आज्ञा फिल्म कति चल्यो त?
यो वास्तवमा म अलि सेवकाईमा व्यस्त भएको कारणले हामीले धेरै ठाउँ जान सकिनँ, तैपनि मलेसिया लगायत नेपालका विभिन्न ठाउँमा, देहरादुनमा विभिन्न ठाउँमा रिलिज भयो। त्योभन्दा पनि अहिले धेरै मानिसहरूले क्याम्बोडियामा सिडीहरू लिएर उनीहरूले त्यो मुभी हेरेर धेरै प्रभुमा आएका छन्, जसले जस्तोसुकै परिस्थितिमा पनि जिउन त्यो मुभीले, त्यो एउटा फिल्मले मानिसलाई सिकाउनेछ।
यो फिल्म बनाउँदा कति लगानी लागेको थियो त तपाईँहरूको स्थानीय मण्डली?
यसमा
तपाईँहरूको
यो त बाई फेथ हो। हामीलाई धेरै मण्डलीले सहायता गर्नुभयो, मण्डलीको सहकारीमा भएको थियो। त्यसपछि क्यामेराको लागि एकजना मिसनरीले सहायता गर्नुभयो। यसमा कति लाग्यो के गर्यो भन्ने एक्ज्याक्ट त छैन, तैपनि प्रभुको एउटा सन्देश बन्यो, त्यही नै ठुलो कुरा हो।
तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ होइन, र अरू यसको अलावा केमा व्यस्त हुनुहुन्छ हिजो आज?
विशेष अब मण्डलीको सेवामै व्यस्त छु। मण्डलीमा जब घरेलु सङ्गति हुन्छ, विभिन्न ठाउँमा प्रचारहरू हुन्छ, त्यस कारण गर्दा धेरै व्यस्त त मण्डलीमै हो, तैपनि त्यसबाहेक अरू नानीहरूको बिचमा पनि सेवा मैले गर्दछु अनि त्यसमै अलि व्यस्त छु।
अनि कतिजना जवान मानिस तपाईँ जस्तो वेल एजुकेटेड मानिसहरू पैसा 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 भन्छन्, कोही विदेश जान्छन्, कोही कता जाने सुर कस्छन्, तर तपाईँ प्रभुकै सेवा गर्नको लागि कोबाट प्रेरणा मिल्यो?
विशेष त धेरै धन्यवाद जसले मनको कुरा भन्नुभयो तपाईँले प्रश्न। धेरै पहिला म प्रभुलाई नपाउँदै घरमा बुवा आमाले सोध्नुहुन्छ के गर्छस् छोरा भन्दाखेरि मलाई 10 बजेबाट म 4 बजेको काम गर्दैन, त्यसपछि अरू जुनसुकै काम गर्छु भन्दा तिमी कसरी बाँच्छौ 10देखि 4 बजीसम्म काम नगर्दाखेरि? त्यो प्रश्न आउँथ्यो। मैले धेरै अनुभव गरेँ। त्यो भनेको एउटा सेवा रहेछ। जब हामी प्रभुमा लाग्छौँ प्रभुले जुटाउनुहुन्छ। त्यसकारण पहिला धार्मिकतालाई खोज, त्यसपछि सबै कुराहरू थपिन्छ।
अनि अहिले अब अलिकति प्रसङ्ग तपाईँको व्यक्तिगत, तपाईँको घरमा को को हुनुहुन्छ?
मसँग मेरो श्रीमती हुनुहुन्छ, म छौँ, अनि हामीसँग केही अरू नानीहरू हुनुहुन्छ।
आमा बुवा पनि हुनुहुन्छ तपाईँको?
आमा बुवा हुनुहुन्न, आमा बुवा बितिसक्नुभयो।
दाजुभाइहरू?
दाजुभाइ हुनुहुन्छ।
दाजुभाइहरूले पनि विश्वास गर्नुभयो त?
छैन।
विश्वास गर्नुभएको छैन है, तपाईँ एक्लो विश्वासी। अनि तपाईँ अब तपाईँको पुर्खौली घर कहाँ?
जुम्ला।
जुम्ला है। जुम्लामा के कति मण्डलीहरू छन्?
मण्डली पहिलाको भन्दा धेरै मण्डलीहरू वृद्धि भइरहेको छ। जस प्रभुको महिमा होस्। थोरै घरेसी कुराहरू सोध्नु भएको कारण मलाई भन्न मन लाग्यो। मेरो बुवा त्यहाँनिर धेरै मानिसहरू बिमारी हुँदा उहाँले दबाई दिनुहुन्थ्यो, निको हुनुहुन्थ्यो। धेरै बच्चाहरू मर्दाखेरि उहाँले मन्त्रतन्त्र गरेर निको भएका थिए त्यतिखेर मेरो बच्चा अवस्थामा। तर बिचमा मेरो दाईको दुईवटा तिनवटा नानी बित्नुभयो। अनि मैले त्यो प्रश्न गरेँ, तपाईँले किन आफ्नो नानीलाई बचाउनु भएन? त्यसपछि उहाँले भने मलाई पनि थाहा भएन। अनि अन्तिममा भन्नुहुन्थ्यो सबै शिक्षा म तिमीलाई सिकाउँछु है। त्यसपछि बुवाको मृत्यु भयो। त्यसकारण उहाँले प्रभुले जब छान्नु भएको रहेछ त्यो कुराले पनि मलाई छोयो। संसारको शक्तिभन्दा परमेश्वरको शक्ति धेरैमा शक्तिशाली छ। त्यसकारण आज मानिसले बचाउन नसकेको कुराहरू पनि परमेश्वरले विभिन्न ठाउँमा चङ्गाइ गरेर बचाउनु भएको छ।
पूर्ण सर, तपाईँ जुम्लावासी हुनुहुन्छ होइन? यो कर्णाली प्रदेश लगायत सुदूरपश्चिमको महाकाली सेती अञ्चलमा विश्वासीहरू थोरै छ, पूर्व र यो मध्यपश्चिमको तुलनामा भनौँ न, किन त्यस्तो भयो होला तपाईँको विचारमा?
यस्तो धनुषी सर, विशेष गरेर प्रभुको योजना कहाँ छ होइन, प्रभुले जुन ठाउँमा छान्नुहुन्छ त्यही ठाउँमा हुन्छ र जुन ठाउँमा परमेश्वरले मानिसहरूले परमेश्वरको लागि चासो राख्छन् होइन, अनि त्यो ठाउँमा अनि मानिसहरूको जीवनमा परमेश्वरले वास गर्नुहुन्छ।
भनेपछि यो कर्णाली प्रदेश अर्थात् हाम्रो सुदूरपश्चिमतिर के परमेश्वरलाई चासो राखेका छैनन् त?
मानिसहरूले चासो नराखे नि हो, मानिसहरूले त्यो तृष्णा हुनु पर्यो। जहाँ परमेश्वरको तृष्णा हुन्छ त्यहाँ परमेश्वरको काम हुन्छ।
धार्मिकताको निम्ति भोगाएनन्। अब हाम्रो यो जयमसी टिभीलाई देश विदेशबाट विभिन्न दाजुभाइले हेर्नेछन् होइन, ती दाजुभाइलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर यो एउटा मिडियाबाट प्रभुको महिमा होस्। हामी जस्तो सुकै परिस्थितिमा पनि प्रभुमा रमाउन सकौँ। कहिलेकाहीँ हाम्रो जीवनमा सतावट आउँछ, समस्या आउँछ, अनि त्यसपछि हामी प्रभुलाई छोडेर थोरै पछाडि हुन्छौँ। त्यसकारण हामीले प्रभुलाई हामी जुनसुकै अवस्थामा पनि प्रभुलाई नत्यागौँ। प्रभु हामीसँग हुनुहुन्छ। त्यसकारण व्यवस्था 31:8 भन्दछ, म तिम्रो अघि छु पछि छु। हिब्रू 13:5 भन्दछ, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। त्यसकारण परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँ जस्तो सुकै परिस्थितिमा हुनुहुन्छ प्रभुसँग पुकार्नुहोस्, प्रभु तपाईँसँग हुनुहुन्छ। त्यसकारण यो जयमसी टिभीबाट म यही भन्न चाहन्छु, तपाईँ र म प्रभुको लागि हरेक समय तयारी हुन सकौँ। दुःखमा, घटीमा, कमजोरीमा, खुसीमा, आनन्दमा पनि प्रभुलाई महिमा दिन सकौँ।
अन्तमा तपाईँले भन्न बाँकी रहेको केही कुरा, छुटपुट केही कुरा छ?
छैन होला।
हुन्छ सर, तपाईँले आफ्नो आशिषपूर्ण जीवन गवाही हामीलाई छोटो मिठो रोचक प्रकारले बताइदिनु भएको लागि परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय।